मदन, आज संविधान दिवस र संविधान दिवसलाई कतै हर्षोल्लासका साथ मनाइएको छ भने कतै असन्तुष्टि व्यक्त गर्दै यसलाई कालो दिवसको रूपमा पनि लिएको छ।
अवश्य पनि जो संविधान जारी गर्दै गर्दाखेरि पक्षमा थिए ती दलहरू अहिले हर्षोल्लास मनाइरहेको अवस्था छ भने हिजोको दिनमा खासै राजपाले चाहिँ आजको दिनलाई विरोध दिवसको रूपमा मनाइरहेको छ। यद्यपि त्यही घटक मध्येको एक सङ्घीय लोकतान्त्रिक फोरम भने यति बेला सरकारमा पनि रहेको छ उपेन्द्र यादव नेतृत्वको। अब भने संविधान दिवस सम्बन्धी प्रसङ्ग विस्तृतमा। असोज 3 अर्थात् संविधान दिवस सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी भएको 3 वर्ष पूरा भएको छ। नेपाली जनताले आफैले चयन गरेका प्रतिनिधि मार्फत संविधान प्राप्त गर्ने 7 दशक लामो चाहनाले 2072 असोज 3 गते मूर्त रूप पाएको थियो।
7 दशक लामो सङ्घर्ष र बलिदान मार्फत नेपालको संविधान संविधान सभाबाट जारी भएको 3 वर्ष पुरा भएको छ। 2072 असोज 3 गते संविधान सभामा कायम रहेका 598 सदस्यमध्ये 507 जनाले नेपालको संविधानको पक्षमा र 25 जनाले विपक्षमा मतदान गरेपछि 2/3 बहुमतले नेपालको संविधान जारी भएको थियो।
मान्य सदस्यहरू, अब म सम्मान्य राष्ट्रपति महोदयलाई संविधान सभाबाट पारित संविधानको प्रतिमा संविधान सभा नियमावली 2070
असोज 3 गतेदेखि प्रारम्भ भएको नेपाली जनता समक्ष घोषणा गर्दछु।
संविधान जारीसँगै सङ्क्रमणकालीन राजनीतिक व्यवस्थाको अन्त्यका साथै मुलुकले आर्थिक समृद्धिको बाटोमा जाने प्रयत्न गरिरहेको छ।
सम्माननीय अध्यक्ष महोदय,
संविधान मार्फत नेपाललाई स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, समावेशी लोकतन्त्र, समाजवाद उन्मुख, धर्मनिरपेक्ष, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक राज्य घोषणा गरिएको हो।
संविधान सभाबाट जनताका प्रतिनिधिले लोकतान्त्रिक अधिकार घोषणा गर्ने यो ऐतिहासिक अवसरमा कामना व्यक्त गर्दछु।
विविधता बीचको एकता, सामाजिक सांस्कृतिक ऐक्यबद्धता, सहिष्णुता र सद्भाव प्रवर्धन गर्दै सबै प्रकारका विभेद अन्त्य गरी समानतामूलक समाजको निर्माण गर्ने सङ्कल्प संविधान मार्फत गरिएको छ।
अथक लोकतान्त्रिक आन्दोलन र दिगो शान्तिको पक्षमा
यसका साथै नेपालमा बोलिने सबै मातृभाषालाई राष्ट्रभाषाको मान्यता दिइएको छ।
यस अवसरमा लोकतान्त्रिक आन्दोलनका आदरणीय शहीद
संविधानमा 35 भाग, 308 धारा र 9 अनुसूची छन्।
सहयात्री जनता
यही संविधान यतिबेला तीव्र कार्यान्वयनको चरणमा छ।
र जननायकहरूप्रति।
जुन गतिमा संविधान कार्यान्वयन भइरहेको छ यो सुखद पक्ष नै हो, किनभने हामीले तीनटा इलेक्सन सम्पन्न गरिसक्यौँ मुलुकभित्र।
संविधानले परिकल्पना गरे अनुसार नै 753 स्थानीय, 7वटा प्रदेश र एउटा सङ्घीय सरकार बनेका छन्। तिनै तहका सरकार मार्फत जनताले सेवा पाइरहेका छन्। 31वटा मौलिक हक कार्यान्वयनका लागि पनि कानुन बनिसकेका छन्। लामो सङ्घर्ष, 10 वर्षीय सशस्त्र विद्रोह अनि 2062-63 को जनआन्दोलनबाट प्राप्त संविधान अहिले क्रमशः कार्यान्वयनको चरणमा छ।
र सोसँग सम्बद्ध अन्य कार्यमा सहयोग पुर्याउने संविधान सभा अन्तर्गतका संवैधानिक राजनीतिक संवाद तथा सहमति समिति।
तर जारी हुँदाका बखत नै संविधान सभा बहिष्कार गरेका मधेस केन्द्रित दलले यति बेला पनि चित्त बुझाउन सकेका छैनन्। हुन त एकपटक संविधान संशोधन गरिए पनि सरकारको समर्थन गरेका दलले नै यति बेला पनि संविधान संशोधनको मुद्दा प्रमुख रूपमा उठाइरहेका छन्। बालकृष्ण शर्मा, काठमाडौँ।
संविधान दिवसका अवसरमा काठमाडौँको टुडीखेलमा विशेष कार्यक्रम आयोजना गरिएको छ। प्रधानमन्त्री केपी ओली अध्यक्ष रहेको संविधान दिवस मूल समारोह समितिले आज बिहान आयोजना गरेको समारोहमा हेलिकप्टरबाट पुष्पवृष्टि संविधान दिवस 2075 अङ्कित तुल प्रदर्शन गरिएको थियो। कार्यक्रममा नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र स्काउटले कवाज प्रदर्शन गरेका थिए। यसैगरी विभिन्न धार्मिक सामाजिक सङ्घ संस्थाले रहनसहन र जातीय वेशभूषा झल्कने झाँकी प्रदर्शन गरेका थिए। समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले अधिकार प्राप्ति वा राजनैतिक प्रणालीको नाममा हुने कुनै पनि जबरजस्ती स्वीकार्य नहुने बताए। संविधानले सबै नागरिकलाई अधिकार दिएको प्रधानमन्त्री ओलीको भनाइ थियो।
मौलिक हकहरूलाई कार्यान्वयन गर्न आवश्यक कानुनी प्रबन्ध सरकारले गरिसकेको छ। यसको कार्यान्वयनसँगै नेपाली जनताको सम्मानित तथा मर्यादित जीवन जिउने अभिलाषा पूरा हुनेछ। सुशासनका लागि आवश्यक कानुनी प्रबन्ध गर्न आवश्यक 50 भन्दा बढी विधेयक सङ्घीय संसदमा प्रस्तुत गरिएको छ। विधिको शासन ओसाल्न सालाकाला प्रत्येक 5 दिनमा एउटा विधेयक निर्माण हुनु उल्लेखनीय काम हो भन्ने बताए।
अबको आन्दोलन विकास र समृद्धिका लागि हुनुपर्ने भन्दै प्रधानमन्त्री ओलीले नागरिकमा सकारात्मक कुराको दायित्व बोध गराउनुपर्ने बताए। तीव्र विकास चाहने र बिस्तारै चल्न खोज्ने बीचको बेमेलले परिणाम देखिने गरी काम गर्न नसकिएको प्रधानमन्त्रीको धारणा थियो। कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, संवैधानिक निकायका प्रमुख, कूटनीतिक नियोगका प्रमुख, मन्त्री र सर्वसाधारण समेतको सहभागिता थियो। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले मुलुकमा लोकतान्त्रिक राजनैतिक प्रणालीलाई समृद्ध तुल्याउन संवैधानिक मार्गचित्रले मूर्त रूप लिने वातावरण बन्नु सबैका लागि खुसीको विषय भएको बताएकी छन्। संविधान दिवसका अवसरमा शुभकामना सन्देश दिँदै उनले सामाजिक आर्थिक विकासलाई गति प्रदान गर्ने संविधानको महत्त्वपूर्ण भावनालाई गहिरोसँग आत्मसात गर्दै क्रियाशील हुनुपर्ने आवश्यकता औँलाएकी हुन्। लामो सङ्घर्षबाट प्राप्त ऐतिहासिक उपलब्धिको जगेर्ना गर्दै राष्ट्रिय हित, एकता र समृद्धितर्फ मन, वचन र कर्मले लाग्न समेत उनले आह्वान गरेकी छन्। दिवसकै अवसरमा प्रधानमन्त्री केपी ओलीले पनि शुभकामना सन्देश दिँदै 7 दशक लामो पर्खाई र प्रयत्नबाट संविधान सभा मार्फत निर्माण गरिएको नयाँ संविधानले नेपाली जनताको आकांक्षा र आशा मात्रै होइन, मान्यता र सिद्धान्तलाई समेत समेटेको बताएका छन्। प्रधानमन्त्रीले संविधानले सबै नागरिकलाई बिना भेदभाव मौलिक हक र स्वतन्त्रता सुनिश्चित गरेको बताउँदै संविधानले हरेक नेपालीको मर्यादालाई स्वीकार गरेको उल्लेख गरेका छन्। संविधान नेपाली कानुनको स्रोत दस्तावेज मात्रै नभएर सारा नेपालीको सामूहिक चाहना समेटिएको साझा दस्तावेज भएको प्रधानमन्त्रीको भनाइ छ। प्रधानमन्त्री ओलीले संविधानले गरेका परिकल्पनाको आलोकमा यो सरकार समृद्ध नेपाल, सुखी नेपालीको लक्ष्य हासिल गर्न प्रतिबद्ध रहेको समेत बताएका छन्। त्यस्तै कंग्रेस सभापति शेरबहादुर देउवा, नेकपाका अध्यक्ष पुष्पकमल दाहालले पनि दिवसको अवसरमा शुभकामना दिएका छन्। 2072मा नेपालको संविधान जारी हुँदै गर्दा असन्तुष्टि राखेर आन्दोलनमा पुगेका मधेस केन्द्रित दल अझै संविधानप्रति सहमत हुन सकेका छैनन्। असन्तुष्टिको सम्बोधन हुन नसक्दा बरु तराई मधेसमा असोज 3ले निरन्तर कालो दिवसको उपमा पाइरहेको छ।
संविधान संशोधनका लागि भन्दै लामो समयसम्म आन्दोलन गरेका दल अहिले पनि संविधान दिवसका दिन कालो दिवस मनाइरहेका छन्। हुन त हिजो संविधानमा फरक मत राखेर मधेस केन्द्रित आन्दोलन गरेका दलको समर्थन वर्तमान सरकारलाई छ। संघीय समाजवादी फोरम नेपाल त अहिलेको मन्त्रीमण्डलमै छ, तर संविधान संशोधनको उदारो आश्वासनका आधारमा सरकारलाई साथ दिएको राष्ट्रिय जनता पार्टी संशोधनको माग पूरा नभएकाले असोज 3लाई कालो दिवसका रूपमा मनाउनु परेको बताउँछ।
दिनभरि विरोधका कार्यक्रम हुन्छ र बेलुकी चाहिँ ब्ल्याकआउट हुन्छ। यी कार्यक्रमहरू पार्टीबाट सार्वजनिक भएको छ। यो विरोध कार्यक्रम संविधानको विरोधको सन्दर्भमा।
यता आदिवासी जनजाति र मधेसी समुदायबाट उठाइएका समानुपातिक र समावेशी मुद्दा सम्बोधन गर्न भन्दै एकपटक सरकारी तवरबाटै संविधान संशोधन पनि भयो। आफूले उठाएका माग र मुद्दा सम्बोधन नगरेको भन्दै मधेसी दलले निरन्तर असन्तुष्टि राखेपछि पुनः अर्को संशोधनको चर्चा चलाइएको छ, यद्यपि पूरा हुन सकेको छैन। एकातिर जनताको दिवसका रूपमा सबैको सहभागितामा संविधान दिवस मनाउनु पर्ने सरकारी तर्क, अर्कोतर्फ निरन्तरको विरोध, यसले संविधानको सर्वस्वीकार्यतामै प्रश्न उब्जाएको छ।
संविधान संशोधन सङ्घीय संसदको 2/3 बहुमतले गर्छ। त्यसै कारणले सङ्घीय स्तरमा हामीले यो अडान अझ मजबुतीका साथ राखेका छौँ। यो पनि एउटा बुझ्ने तरिका हुन सक्दछ।
नेपालको स्वाधीनता, सार्वभौमिकता, भौगोलिक अखण्डता र जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने बाहेकका सबै विषयमा संविधान संशोधन गर्न सकिने लचिलो व्यवस्था पनि संविधानमा छ। तर अझसम्म संविधान दिवस मुलुकको साझा उत्सव बन्न सकिरहेको छैन। किन?
संविधान जारी भएको 3 वर्ष पूरा भएकोमा सर्वसाधारणले मिश्रित प्रतिक्रिया दिएका छन्। केहीले संविधान जारी भएपछि हक अधिकार स्थापित भएको बताएका छन् भने केहीले संविधान अझै पनि विभेदकारी भएको टिप्पणी गरेका छन्।
संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जारी हुँदा जति सर्वसाधारणमा उत्साह थियो, यो 3 वर्षमा आशा र अपेक्षा गरे अनुसार संविधानले ग्यारेन्टी गरेका अधिकार समेत पाउन नसकेको सर्वसाधारणको गुनासो छ।
देशको जनतालाई राम्रो सुख होला, जनताले गरेर खानलाई राम्रो पाउलान् भन्ने भावना थियो हाम्रो, त्यो भएन।
हामीहरूको अब गरी खाने पाउँदैन, सक्दैन, भाडा महँगो भयो, सबै महँगो भयो।
संविधान बनेपछि शान्ति, सुरक्षा, समृद्धि र तीव्र विकासले फड्को मार्ने जनताले अपेक्षा गरेका थिए। अहिले पनि संविधान नमान्ने भन्दै मधेस केन्द्रित दल आन्दोलनमा छ भने अर्धभूमिगत रूपमा केही दलले काम गरिरहेका छन्। सर्वसाधारणले भने हिंसा र बलात्कारका घटना दिन प्रतिदिन वृद्धि भइरहेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्।
जताततै दुनियाँको विनाश देखि छैन, विनाशै देखिन्छ होइन। हक हितको केही उ नै छैन। आफ्नो न्यायको लागि मान्छे त्यत्रो लड्दा सुद्धा न्याय पाएको छैन।
यति बेला देशमा एउटा सङ्घीय सरकार, 7वटा प्रदेश सरकार र 753वटा स्थानीय सरकार छन्। जनताको घर दैलोमा सेवा दिन बनेको सरकारले जनताले थेग्न नसक्ने गरी अनावश्यक कर लगाउनु, मूल्य वृद्धि गरेको, प्रशासनिक झन्झट भएको भन्दै सर्वसाधारण केही परिवर्तन नभएको बताउन थालेका छन्।
तीन तहको सरकार भयो होइन। जस्तै अब सिंहदरबारको अधिकार अब चाहिँ घर दैलोमा आयो भनेर स्थानीय तहमा जुन गइयो होइन, स्थानीय तहमा जाँदाखेरि पनि त्यहाँ के भयो भने अब कर चाहिँ अलि अत्याधिक मात्रामा बढ्यो क्या।
चाहिँ नेताको लागि चाहिँ चेन र जनताको लागि ऐन हुने चाहिँ पहिला सुनेको थियो, अहिले पनि त्यही भइरहेछ, कुनै बदलाव मैले देखाएको छैन।
केही सर्वसाधारणले भने संविधान अनुसार बनेका सरकारले काममा केही ढिलासुस्ती गरे पनि अझै आशा गर्ने ठाउँ भने बाँकी रहेको प्रतिक्रिया दिएका छन्।
अब बिस्तारै हुन्छ, अब बिस्तारै अब सबै कुरा बन्दै जान्छ। अब संविधान बनेको त बन्यो, अब कानुनहरू बन्दैछ, त्यसमा अब अपेक्षा गर्न सकिन्छ।
तिनै चरणका सरकारले देशको आर्थिक समृद्धि नै मुख्य लक्ष्य बनाएका छन्। तर घर दैलोमा सेवा पुर्याउन बनेका सरकार नै जनताप्रति भन्दा पनि आफ्नो सेवा सुविधामा मात्र ध्यान दिँदा जनताको गुनासो बढेको देखिएको छ।
यसैबीच हामीले सर्वसाधारणलाई सोधेका छौँ, संविधान आएको 3 वर्षमा तपाईले के अनुभव गर्नुभयो? उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
छैन, त्यस्तो हामीले आशा गरेको जस्तो प्रगति खासै केही देखिया छैन। अब हाम्रो पेसा अन्तर्गत हेर्नुपर्दा नि हामीलाई अब दिनरात रुनै पर्ने जस्तो अवस्था बनाइदिइसकेको छ। अब संविधानको कुरा त के गर्नु, यो चुनावपछि नै केही हुन सकेको छैन। अब संविधान भन्दा नि हामीले चुनावपछि केही अपेक्षा गरेका थियौँ, नयाँ सरकार आउँछ, अब बाटोघाटो बन्छ, अब सबै यात्रुहरूलाई सजिलो हुने गरेर भाडा समायोजन गर्छ भन्ने सोचेको, अब सोचे जस्तो खासै केही देखिएन।
नेपाल जस्ता जस्तै छ, पहिला जस्तो छ, अहिले पनि त्यस्तै छ। नेपाल कुनै परिवर्तन भएको छैन।
यही पनि अहिले सडकमा धुलो उडिरहेको छ, हिलोमा गुडिरहेका छन् गाडीहरू होइन, धुलो हिलोमा गुडिरहेका छन्। संविधान आउँदाखेरि आउनु त आयो होइन, तर धेरै जसो विकसित भएको छैन।
संविधानमा उल्लेख भएको कुरा जनताले अपेक्षा गर्नु स्वाभाविक पनि थियो। यत्रो जनआन्दोलन भयो होइन, यत्रो मान्छेको शहादत प्राप्त गरे, उनीहरूले गरे अनुसारको जनताले चाहेको कुरा पुगेको छैन।
राम्रो व्यापार हुनु पर्यो, हाँसी खुसी खानु पर्यो, बस्नु पर्यो।
हामीहरूको त केही गरी खान पाइएला कि कुनै ठाउँतिर बस्न पाइएला कि भन्ने थियो नि, त्यो भएको छैन। हामी यहाँ काठमाडौँ आएर उति गरेर खाइरह।
जनतालाई सरकारबाट कुनै पनि सुख आएको छैन। जनताले मात्रै सुख, सरकारले मात्रै सुख भइरहेको छ। हामीलाई जनतालाई त केही सुख आएको छैन भाउ।
कर मात्र बढाएको छ, जनतालाई खालि दुःख दिने मात्र सरकार, केही सुविधा पाएको छैन।
जे हुनुपर्ने थियो त्यो भएन। हेर्नुहोस्, सबभन्दा ठुलो कुरा कुनै प्रतिनिधिले पनि प्रतिनिधि सभामा उठाएन आवाज।
आत्तिएको अवस्था छ र केही गर्छ कि अन्य आश पनि छ यसमा।
ठिकै छ, हामी आशावादी छौँ कि अझै पनि अगाडि बढेर जान्छ र अगाडि बढेर राम्रो राम्रो प्रगति र उन्नति हुँदै जान्छ भन्ने हामीले धेरै अपेक्षा गरेका छौँ।
त्यो ब्याचलर दिएको दाजुभाइ दिदीबहिनीहरू अब पढेर पनि अब केही जब नपाएको कारणले उनीहरू अस्ट्रेलिया ट्राई गर्दैछन्, जापान, अब जापान अस्ट्रेलिया भने चाहिँ सबैजना हुरुक्क हुन्छन्।
राष्ट्रपति कार्यालयले संविधान दिवस 2075 का अवसरमा 518 जनालाई विभूषित गर्ने घोषणा गरेको छ। राष्ट्रपति कार्यालयले आज एक विज्ञप्ति प्रकाशित गरेर मन्त्री परिषदको सिफारिसमा विभिन्न क्षेत्रमा विशिष्ट योगदान पुर्याउनेहरूलाई मान पदवी, अलंकार र पदकबाट विभूषित गर्ने घोषणा गरेको हो। विभूषित हुनेमा राजनीतिज्ञ, समाजसेवी, कर्मचारी, साहित्यकार, कलाकार, चिकित्सक, पत्रकार, प्रशासक, खेलाडी लगायत छन्। कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाललाई सबैभन्दा ठूलो पदक नेपाल रत्न मरणान्त प्रदान गरिएको छ। महाउज्जवल राष्ट्रदीप मरणोपरान्त गजेन्द्र नारायण सिंह र अमर गुरुङलाई दिइएको छ। सो मान पदवी संस्कृतविद सत्यमोहन जोशी र राष्ट्रकवि माधव घिमिरेलाई पनि दिइएको छ। प्रबल जनसेवा श्री 162 जनालाई प्रदान गरिएको छ, जसमा युवा क्रिकेटर सन्दीप लामिछाने समेत परेका छन्। मान पदवी, अलंकार र पदकका लागि छनौट भएकाहरूलाई राष्ट्रपति भवन शीतल निवासमा एक समारोह आयोजना गरेर राष्ट्रपति विद्यादेवी भण्डारीले विभूषित गर्ने गृह मन्त्रालयले जानकारी दिएको छ। संविधान दिवसका अवसरमा विभिन्न पेसा व्यवसायमा विशेष योगदान पुर्याउनेलाई विभूषित गर्ने परम्परा अनुसार सरकारले उनीहरूको नाम राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। प्रभा, खास गरी 518 जनालाई सिफारिस गरिएको छ। योभन्दा अघिल्लो पटकको सिफारिस के विवादित जस्तो देखिएको छ, अहिले चाहिँ त्यो विवादित नबनोस् यही अपेक्षा गरौँ।
अवश्य पनि मदन। र यता भने मलेसियामा 6 नेपालीको ज्यान गएको छ र यही सम्बन्धी खबर अब विस्तृतमा। विषाक्त मदिरा सेवनका कारण मलेसियामा 6 जना नेपालीको मृत्यु भएको छ। मलेसिया स्थित नेपाली दूतावासका अनुसार मृत्यु हुनेमा धादिङका मिङमा बहादुर घले, रूपन्देहीका रामकुमार यादव, डडेलधुराका विशाल बुढाथोकी, सुनसरीका सञ्जय उराव, इलामका बलबहादुर कुलुङ र सर्लाहीका आइते सिंह गोले रहेका छन्। मदिरा सेवनबाट 15 जना नेपाली बिरामी परेका छन्। उनीहरूको मलेसियाकै विभिन्न अस्पतालमा उपचार भइरहेको छ। विषाक्त मदिराका कारण 19 जनाको मृत्यु भएको र 51 जना बिरामी भएको मलेसियाको प्रहरीले जानकारी दिएको छ। बिरामी हुनेमा नेपालीका साथै म्यानमार, बंगलादेश र भारतका नागरिक रहेका छन्। बिरामीहरूलाई मेथानोल पोइजनिङ भएको र पेट दुख्ने, बान्ता हुने, टाउको दुख्ने, रिङ्गटा लाग्ने तथा श्वास प्रश्वासमा समस्या देखिने लगायतका लक्षणहरू देखा परेको छ। मलेसियाली प्रहरीले ती रक्सीमा के कस्तो विषाक्त पदार्थ थियो भन्ने विषयमा अनुसन्धान गरिरहेको छ। विषाक्त रक्सीका कारण बिरामी परेको भनिएकाहरूले कडा रक्सी पिएको त्यहाँको स्वास्थ्य मन्त्रालयले जनाएको छ। प्रारम्भिक अनुसन्धानमा बिरामीले क्वालालम्पुर सेलाङ्गोर क्षेत्रबाट लामो समयदेखि कडा खालको रक्सी किनेको खुलासा भएको छ। स्थानीय कारखानाहरूमा काम गर्ने विभिन्न देशका मजदुरहरूले सोमबार सार्वजनिक बिदा भएकाले खाने पिउने गरेको बताइएको छ। 750 मेगावाट क्षमताको पश्चिम सेती जलविद्युत आयोजनाको निर्माण अगाडि बढाउन नयाँ अध्ययन हुने भएको छ। मंगलबार बसेको लगानी बोर्डको बैठकले चिनिया कम्पनी थ्री गर्जेसले निर्माणका लागि अनिच्छा देखाएको भन्दै त्यसलाई कसरी अगाडि बढाउने भन्ने बारे थप अनुसन्धान गर्ने निर्णय गरेको हो। प्रधानमन्त्री केपी ओलीको अध्यक्षतामा बसेको बोर्डको बैठकले थ्री गर्जेससँगको सम्झौता तत्काल खारेज नगरेर सो आयोजनाका बारेमा थप अध्ययन गर्ने निर्णय गरेको हो। चिनिया कम्पनीले हात झिक्ने जस्तो अवस्था देखिएपछि अब उक्त आयोजना कसरी अगाडि बढाउने, उक्त आयोजना उपयुक्त छ कि छैन जस्ता विषय अध्ययन गरेर एउटा निष्कर्षमा पुग्ने निर्णय लगानी बोर्डले गरेको हो। उक्त अध्ययन समितिमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री, अर्थमन्त्री र लगानी बोर्डका कार्यकारी अधिकृत रहने बताइएको छ। समितिलाई सो आयोजना विकासको उपयुक्त ढाँचा सिफारिस गर्ने जिम्मेवारी पनि दिइएको छ। पश्चिम सेती जलविद्युत आयोजनाको निर्माण सम्झौता गरेको चिनिया कम्पनी थ्री गर्जेसले सम्झौताको 7 वर्ष पुग्नै लाग्दा निर्माण अगाडि बढाउन अनिच्छा व्यक्त गरेको थियो। झण्डै 20 वर्षदेखि पश्चिम सेती जलविद्युत आयोजनाको निर्माण गर्ने भनिए पनि काम अगाडि बढ्न सकेको छैन। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
राजनीतिक प्रणालीको नाममा कुनै पनि जबरजस्ती स्वीकार्य नहुने प्रधानमन्त्री ओलीको भनाई। संविधानले सबै नागरिकलाई अधिकार दिएको दावी।
नेपालको संविधान जारी भएको 3 वर्ष पुरा, विविध कार्यक्रम गरी संविधान दिवस मनाइँदै।
संविधान दिवसमा कतै हर्ष कतै असन्तुष्टि। संशोधनको मागसहित आन्दोलन गरिरहेका दलले कालो दिवसको रूपमा मनाउँदै।
विषाक्त मदिरा सेवनका कारण मलेसियामा 6 नेपाली सहित 19 जनाको मृत्यु, 15 जना नेपाली बिरामी।
र दुई कोरिया बीच सम्बन्ध सुधार सम्बन्धी विस्तृत सम्झौता। परमाणु केन्द्र बन्द गर्न उत्तर कोरिया सहमत। मदन, विषयगत समितिका सभापति चयनका लागि निर्वाचन कार्यक्रम सुरु भएको छ।
सार्वजनिक गरिएको छ। यो प्रतिनिधि सभाको राष्ट्रिय सभाको भने यसअघि नै भइसकेको छ। अब यही खबर विस्तृतमा। प्रतिनिधि सभा अन्तर्गतका 10वटा विषयगत समितिका सभापति चयनका लागि निर्वाचन कार्यक्रम सार्वजनिक भएको छ। शुक्रबार 11 बजेबाट सुरु हुने गरी संघीय संसद सचिवालयले आज निर्वाचन तालिका सार्वजनिक गरेको हो। दुई पटक स्थगित भएको निर्वाचन शुक्रबारका लागि तय भएको हो। निर्वाचन प्रक्रिया अन्तर्गत बिहिबार उम्मेदवारी दर्ता हुनेछ। उम्मेदवारी दर्ताका लागि 11 बजेदेखि 5 बजेसम्म निर्धारण गरिएको छ। शुक्रबार बिहान 11 बजेदेखि सम्बन्धित समितिका बैठकमा निर्वाचन हुनेछ। प्रतिनिधि सभा अन्तर्गत अर्थ, अन्तर्राष्ट्रिय सम्बन्ध, उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित, कानुन, न्याय तथा मानवाधिकार, कृषि, सहकारी तथा प्राकृतिक स्रोत समिति रहेका छन्। यसैगरी महिला तथा सामाजिक, राज्य व्यवस्था तथा सुशासन, विकास र प्रविधि, शिक्षा र स्वास्थ्य र सार्वजनिक लेखा समिति रहेका छन्। राष्ट्रिय सभा अन्तर्गतका 4वटा विषयगत समितिमा भने यसअघि नै सभापति चयन भइसकेका छन्। चीन भ्रमणमा रहेका नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल र चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख सोङ ताओ बीच भेटवार्ता भएको छ। चीनको नानजिङमा भएको भेटमा अध्यक्ष दाहालले लासा केरुङ काठमाडौँ लुम्बिनी रेलमार्गलाई विशेष जोड दिएका छन्। साथै दाहालले हालै नेपाल र चीन सरकार बीच भएको ट्रेड एन्ड ट्रान्जिट सम्झौताले दूरगामी महत्त्व राख्ने पनि भेटमा बताएका छन्। भेटमा विदेश विभाग प्रमुख ताओले नेपालको तातोपानी नाका खोल्न मर्मतको काम भइरहेको र चिनिया रेल विभागले रेल मार्गका लागि अध्ययनको काम भइरहेको पनि जानकारी दिएका छन्। उनले नेपालको आर्थिक समृद्धिका लागि चिनिया कम्युनिस्ट पार्टी र सरकार मद्दतको निम्ति तयार रहेको पनि जनाएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले मौलिक हक सम्बन्धी विभिन्न 16 विधेयक प्रमाणीकरण गरेकी छन्। संघीय संसदको बैठकबाट पारित भई प्रमाणीकरणका लागि पेश भएका ती विधेयक राष्ट्रपति भण्डारीले मंगलबार प्रमाणीकरण गरेकी हुन्। राष्ट्रपति कार्यालयका अनुसार नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम राष्ट्रपतिले ती विधेयक प्रमाणीकरण गरेकी हुन्। उपराष्ट्रपति नन्दबहादुर पुन औपचारिक भ्रमणका लागि आज चीन प्रस्थान गरेका छन्। 6 दिने औपचारिक भ्रमणका लागि उनी सिचुवान प्रान्तको छेन्दु गएका हुन्। उपराष्ट्रपति पुनले छेन्दुमा भोलिदेखि सुरु हुने 17औं पश्चिम चीन अन्तर्राष्ट्रिय मेलामा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्नेछन्। बिहिबार नै पुनले अन्तर्राष्ट्रिय मेलाको उद्घाटन समारोहलाई सम्बोधन गर्ने कार्यक्रम छ। उपराष्ट्रपतिले असोज 4 गते बेल्ट एन्ड रोड सम्बन्धी व्यावसायिक समुदायको कार्यक्रमलाई सम्बोधन गर्नेछन्। पुनले चीनका उपप्रधानमन्त्री, चिनिया कम्युनिस्ट पार्टी CPC का सिचुवान प्रान्तका सेक्रेटरी र सरकारी प्रतिनिधिले शिष्टाचार भेट गर्ने कार्यक्रम समेत तय भएको छ। प्रभाव पछिल्लो समय नेपालका राजनैतिक नेतादेखि लिएर विद्यार्थी नेता धेरै चीन जाने क्रम चाहिँ बढ्दो छ।
हो मदन, र यता भने झापामा चारवटा खानेपानी उद्योगमा चाहिँ कोलोफर्म भेटिएको भनेर खबर प्राप्त भएको छ र यही खबर अब विस्तृतमा। झापा स्थित चारवटा उद्योगका खानेपानीमा कोलिफर्म भेटिएपछि उद्योग बन्द गरेर उत्पादित पानीको बिक्री वितरण रोक्न पत्राचार गरियो। तर अनुगमनको 6 दिनसम्म पनि अखाद्य पानीको बिक्री वितरण जारी राखेर उपभोक्ता स्वास्थ्यमाथि खेलबाड गरेको बारे न अनुगमन टोलीले सुइको पायो न त प्रदेश सरकारले नै चासो देखाएको छ।
मानव स्वास्थ्यका लागि घातक कोलिफर्म पाइएका झापाका पानी उद्योग बन्द गर्न र उत्पादित पानीको बिक्री वितरण रोक लगाउन सामाजिक विकास मन्त्रालयले खाद्य प्रविधि तथा गुण नियन्त्रण क्षेत्रीय कार्यालयलाई पत्र थमाएको 6 दिन बित्यो। तर अहिलेसम्म प्रतिबन्धित खानेपानी बजारमा छ्यापछ्याप्ती भेटिँदा उपभोक्ता जोखिममा परेका छन्। अनुगमनमा सामाजिक विकास मन्त्रीले नै सक्रियता देखाएपछि झापाका पानी उद्योगको करतुत बाहिर आएको थियो। तर उपभोक्तामाथि खेलवाड गर्ने उद्योगीमाथिको प्रतिबन्ध भने कार्यान्वयन हुन सकेन। खाद्य प्रविधि तथा गुण नियन्त्रण क्षेत्रीय कार्यालय विराटनगर पनि चारवटै उद्योगलाई पानीको गुणस्तर कायम गरेपछि मात्रै उद्योग सञ्चालन गर्न पत्राचार गरेको बताउँछ। तर अहिलेसम्म उद्योग बन्द भएका छैनन्। बरु कोलिफर्म भेटिएका बिर्तामोड स्थित देवी पाथिभरा इन्डस्ट्रिजबाट उत्पादित लाइफलाइन, प्रकाश बेभरेजबाट उत्पादित लाइफ केयर, बुद्धशान्ति गाउँपालिका 3 स्थित भगवती बेभरेजबाट उत्पादित ओ अक्वा र मेचीनगर नगरपालिका 6 स्थित अक्वाटप मकालु मिनरल वाटर उद्योगबाट उत्पादित मकालु ब्रान्डको पानी बजारमा खुलेआम बिक्री हुँदा जोखिम बढेको छ। अनुगमनको कारबाही कार्यान्वयन भए नभएको हेर्न चुकेका खाद्य निरीक्षकहरू भाखा राखेर अनुगमन गर्ने बताइरहेका छन्।
हाम्रो प्रशोधित पानी उत्पादन मापदण्ड सम्बन्धी निर्देशिका 2074 अनुसार चाहिँ उनीहरूले 15 दिनभित्रमा के के सुधार गर्नुपर्ने चाहिँ सम्पूर्ण कुरा सुधार गरेर फेरि एकपल्ट त्यही पुनः पहिलेकै टोली आएर चाहिँ पानी परीक्षण गराएर ठिक छ, कोलिफर्म चाहिँ फ्री भयो भन्ने नहुन्जेलसम्म चाहिँ उहाँहरूलाई अहिले उत्पादन नगर्ने भनेर एउटा पत्राचार भएको अवस्था छ।
मापदण्ड पुरा नगरेका झापाकै दुई उद्योगको ताला अझै खुलेको छैन। तर मानव स्वास्थ्यका लागि निकै जोखिम मानिने पानी त्यो पनि बन्द गराउन निर्देशन दिएको उद्योगबाटै खुलेआम बिक्री वितरण भइरहनु त्यसले अनुगमन टोली र प्रदेश सरकारको व्यवस्थालाई उजागर गरेको छ। सन्तोष नेउपाने, झापा।
विराटनगरको एउटा बस्ती जहाँका मुस्लिम बालबालिका पढ्ने उमेरमा सडकमा भेटिन्छन्, त्यो पनि परिवारकै सल्लाहमा। सडकमा प्लास्टिक टिप्नु र माग्नु उनीहरूको दिनचर्या बनेको छ।
समृद्धि र प्रगतिमा लम्कँदै गरेको प्रदेश 1 को यो अस्थायी मुकाम अनि परिवर्तनले छुन नसकेको यो एउटा बस्ती, जहाँ कुनै पनि बालबालिकासँग जन्म दर्ता छैन अनि उनीहरू कोही पनि स्कुल जाँदैनन्। परिवारको गर्जो टार्न सडकमा गएर माग्नु, प्लास्टिक टिप्नु यी बालबालिकाको बाध्यता बनेको छ। विराटनगर महानगरपालिका 14मा पर्ने यो मुस्लिम टोलमा 18 जना बालबालिका छन्। दिनभरि फोहोर प्लास्टिक टिप्दैमा यी अबोध बालबालिकाको दिनचर्या बित्छ, त्यो पनि अभिभावककै निर्देशनमा। हुन त बालबालिकासँग जन्म दर्ता नभएको मात्र होइन, यिनीहरूका अभिभावकसँग पनि नागरिकता छैन। पहिचानविहीन बनेका अभिभावक भनिरहेका छन्, हातमुख जोड्न नै धौधौ छ, कसरी विद्यालय पठाउँ? बालबालिकाको पहिलो विद्यालय घर नै हो, तर यो बस्तीमा सबै बालबालिका घरबाटै माग्न र फोहोर टिप्न सिकिरहेका छन्। यो बस्तीको पीडा आखिर कसले बुझ्ने? वीरेन्द्र शाह, विराटनगर।
नयाँ मुलुकी देवानी संहिता लागू भएपछि सम्बन्ध विच्छेदका लागि अदालत पुग्ने पुरुषहरूको संख्या बढेको छ। नयाँ ऐनले सम्बन्ध विच्छेदका लागि पुरुषलाई पनि सोझै अदालत जान मिल्ने बाटो खुल्ला गरेपछि संख्या बढेको हो।
नयाँ मुलुकी देवानी संहिता ऐन लागू भएको एक महिनामै जिल्ला अदालत काठमाडौँमा 463 जनाले सम्बन्ध विच्छेदको मुद्दा दर्ता गराएका छन्। ती मध्ये 96 वटा मुद्दा पुरुषले दर्ता गराएको तथ्याङ्कले देखाएको छ। पुरुषले पनि सम्बन्ध विच्छेदको मुद्दा दर्ता गराउन पाउने कानुनी प्रावधान लागू भएसँगै सम्बन्ध विच्छेदका लागि अदालत पुग्ने पुरुषको संख्या बढेको हो।
अहिले फौजदारी संहिता भदौ 1 आएदेखि अहिलेसम्म चाहिँ हाम्रो चाहिँ पुरुषले वादी भएर आएको चाहिँ 96 वटा मुद्दा चाहिँ दर्ता भएको स्थिति छ।
यसरी मुद्दा दर्ता भएको केही मुद्दामा श्रीमतीले घर व्यवहार चलाउन नसकेको भनिए पनि अधिकांश मुद्दा वैदेशिक रोजगारसँग जोडिएको देखिएको छ।
साइकोलोजिकल हुनसक्छ, फाइनेन्सियल हुनसक्छ, अरू खालका चाहिँ नि घटनाहरू पनि घट्न सक्छन्। त्यसले गर्दा ती घटनाहरूलाई अब कानुनको दायराभित्र लिएर आएर संविधानले महिला र पुरुषलाई समान बनाएको छ। अहिले डिभोर्सको केस पनि त्यहीँबाट जन्मिएको हो।
पत्नीसँग सम्बन्ध विच्छेदका लागि पतिले मुद्दा दायर गरे पनि अदालतले मेलमिलापका लागि एक वर्षको समय तोक्ने व्यवस्था रहेको छ। सम्बन्ध विच्छेदको लागि निवेदन परेमा अदालतले दुवै पक्षलाई सकेसम्म सम्झाइ बुझाई मेलमिलाप गराउने प्रयास गर्ने र एक वर्षसम्म पनि मिल्न नसके अदालतले सम्बन्ध विच्छेद भएको फैसला गरिदिन्छ। क्यामेरामा एसबी भट्टका साथमा शिवानी बुढाथोकीको रिपोर्ट।
फौजदारी लगायत सबै किसिमका कसुरमा पीडितले अब क्षतिपूर्ति पाउने भएका छन्। संघीय संसदले अपराध पीडित संरक्षण विधेयक पारित गरेसँगै पीडितले न्यायसँगै पीडकबाट क्षतिपूर्ति समेत पाउने कानुनी व्यवस्था भएको हो।
अपराध पीडितको हकलाई संविधानको धारा 21 मा मौलिक हकका रूपमा समावेश गरिएकाले सरकारले अपराध पीडित कानुन ल्याएको हो। नयाँ कानुन अनुसार फौजदारी लगायत सबै खाले कसुरका पीडितले पीडकबाटै कसुरको मात्रा अनुसारको क्षतिपूर्ति पाउनेछन्। नयाँ कानुनको कार्यान्वयनबाट पीडितले मर्यादित रूपमा न्यायको अनुभूति गर्न पाउने विज्ञको भनाइ छ।
वास्तै गरिएन, उहाँहरूको हकको कुरै गरिएन, उहाँलाई न्याय दिनुपर्छ भन्ने संवेदनशीलतामा राज्यलाई, कानुनलाई, संविधानलाई भएन। अब उहाँहरूलाई न्याय प्रदान गर्नको लागि निश्चित अधिकारहरू दिएको छ, जुन अधिकारहरू प्राप्त गर्नलाई उहाँहरूले अदालतको ढोका ढकढक गर्न पाउनुहुन्छ।
कानुनमा अदालतले मुद्दाको अन्तिम किनारा गर्दा कसुरदारबाट पीडितलाई उचित रकम क्षतिपूर्ति स्वरूप भराइदिने गरी आदेश गर्न सक्ने व्यवस्था पनि गरिएको छ। साथै पीडितले क्षतिपूर्ति नपाउने देखिए, कसुरदार कायम हुन नसके र कसुरसँग सम्बन्धित मुद्दा फिर्ता आएमा अदालतको कोषबाट नै क्षतिपूर्ति भराइदिने आदेश गर्न सक्ने व्यवस्था पनि यसमा छ। विश्वका धेरै मुलुकमा नभएको व्यवस्था नेपालमा कायम हुनुलाई ठूलो उपलब्धि भएको कानुन मन्त्री बताउँछन्।
कानुन हामीले ल्याएका छौँ। यो दण्ड पीडितहरूले उद्धार गर्ने व्यवस्था त छिटपुट रूपमा हाम्रो कानुनमा थियो, तर मौलिक हकको रूपमा यसरी कानुन सूत्रबद्ध गरेर ल्याएको यो नेपालमा मात्र होइन, मलाई भन्ने जानकारहरूले यो विश्वकै पहिलो कानुनको रूपमा हामीले मौलिक हकमा यसलाई व्यवस्था गरेका छौँ।
क्षतिपूर्ति रकम मूल्याङ्कन गर्दा अदालतले पीडितले बेहोर्नु परेको चिकित्सकीय, मनोवैज्ञानिक र मनोचिकित्सीय परामर्शको खर्च हिसाब गर्नुपर्नेछ। यस्तै पीडितले बेहोरेको औषधि उपचार खर्च, कानुन व्यावसायिक खर्च, व्यक्तिगत क्षमतामा पुगेको क्षति, शारीरिक, बौद्धिक, यौन तथा प्रजनन क्षमतामा परेको असरको समेत मूल्याङ्कन हुने व्यवस्था गरिएको छ। यसलाई विज्ञहरूले यो हक विश्वकै हकमा नयाँ तथा मौलिक हकको रूपमा लिएका छन्।
मुद्दाको थालनी पूर्व नै पीडितलाई अन्तरिम क्षतिपूर्तिको व्यवस्था छ। अन्तरिम क्षतिपूर्ति उहाँहरूलाई घाइते होला, औषधि गर्नु पर्ला, होइन, घर जलाएको होला, हत्या भएको होला, बलात्कृत हुनुभएको होला, बेचिन भएको होला, उहाँहरूलाई के गर्ने त भने खाना लाउनु पनि नहोला। त्यस्तो अन्तरिम क्षतिपूर्तिको व्यवस्था अब यो ऐनले गरेको छ।
क्षतिपूर्ति वा राहत रकम मुद्दाको अन्तिम किनारा लाग्दा ठहरे बमोजिमको पीडितबाट कोषमा भराइने व्यवस्था पनि छ। यस्तो रकम पीडकले 35 दिनभित्र कोषमा दाखिला गर्नुपर्नेछ। तोकिएको समयमा रकम दाखिला नभएमा 60 दिनभित्र पीडकको कुनै पनि जायजेथाबाट असुल उपर गर्न बाधा नपर्ने व्यवस्था पारित विधेयकमा उल्लेख गरेको छ।
मुस्ताङको प्रमुख कृषि उत्पादन स्याउ ढुवानीमा समस्या भएको छ। वर्षा र बाढीका कारण बेनी जोमसोम सडक खण्ड एक सातादेखि अवरुद्ध भएपछि स्याउ गोदाममै कुहिने स्थिति आएको हो।
म्याग्दीको उत्तरी क्षेत्र हुँदै मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने सडक अवरुद्ध भएपछि स्याउ बजार लैजान समस्या भएको छ। सडक सञ्चालनमा ढिलाइ हुँदा बगैँचाबाट टिपेर बजार पठाउने तयारी गरेको स्याउ गोदाममै कुहिने स्थिति आएपछि किसान चिन्तित भएका छन्।
हाम्रो स्याउ त अप्ठ्यारो भयो, कसैले कहिले बाटो खोल्ने। हाम्रो स्याउ धेरै नोक्सान भयो, धेरै पैसा फस्यो। सबहरूले त बाटो कहिले छिटो खोल्नु पर्यो सरकारहरूले।
भदौको अन्तिम सातादेखि बगैँचामा स्याउ टिपेर बजार पठाउने तयारी गरिएको थियो, तर 76 किलोमिटर दूरीको बेनी जोमसोम सडक दर्जनौ ठाउँमा आएको बाढी र पहिरोले अवरुद्ध भएपछि स्याउ ढुवानी हुन सकेको छैन। अधिकांश बगैँचामा फलेका स्याउ व्यापारीले अग्रिम पैसा दिएर खरिद गरिसकेका थिए, तर सडकका कारण बाटोमै खरिद गरिएको स्याउ बजार पुर्याउन समस्या भएको छ।
कई ठाउँमा चाहिँ कुहिएको छ भने कई ठाउँमा अब गोदाममा चाहिँ मुसाहरूले खाएर अनि प्याकहरू अनि यही अब यहाँको हाम्रै बासिन्दाहरू जति पनि यो उत्पादन गर्नुहुन्छ स्थानीय बासिन्दालाई पनि धेरै असर गरेको छ।
सडक खण्डको राहुघाट, रूपसे, काभ्रे, बादरजुङ, लेते क्षेत्रको अक्करे भिरको फेदीमा पहिरोले सडक भत्काएको छ। डोजर लगायत सवारी साधन प्रयोग गरेर सडक खुलाउने प्रयास जारी भए पनि प्रतिकूल मौसम र भूगोलका कारण समस्या भएको सडक आयोजनाले जानकारी दिएको छ।
यो 2 दिनदेखि परेको लगातार वर्षाको कारणले गर्दाखेरि करिब 15 ठाउँमा बाटो चाहिँ एकदम हेभिली ड्यामेज भएर चाहिँ अहिले सवारी साधन चाहिँ चल्ने अवस्था छैन।
मुस्ताङको कोबाङ, टुकुचे मार्फत जोमसोम, कागबेनी, मुक्तिनाथ, छुसाङको 1115 हेक्टरमा स्याउ खेती हुने गरेको छ। मुस्ताङमा रेड रोयल, रिचा रेड, गोल्डेर, फुजी, डेलिसियस जातको स्याउ खेती हुने गरेको छ। विगत वर्षमा भदौमै आधा भन्दा बढी स्याउ बजार पुर्याइसकेका व्यापारीहरूले यो वर्ष बाटो बन्द भएकाले 1/4 स्याउ मात्र बजार पुगेको छ। मुस्ताङमा वार्षिक 5000 मेट्रिक टनको हाराहारीमा स्याउ उत्पादन हुने गरेको छ।
जलेश्वर अस्पतालको अवस्था दिनानुदिन खस्कदो छ। 50 शैय्याको बनाउने भन्दै 6 वर्ष अघि भवन उद्घाटन गरिएको अस्पताल अहिले 15 शैय्यामा छरेको छ भने उपचार सेवा पनि दिनानुदिन खस्कँदो छ।
2069 साल तत्कालीन स्वास्थ्य मन्त्री राजेन्द्र महतोले 25 शैय्याको जलेश्वर अस्पताललाई 50को बनाउने र अन्य सुविधा बढाउने घोषणा गरेका थिए। तर स्वास्थ्य मन्त्रालयले 15 शैय्यामा घटाउनुका साथै एकजना मात्रै चिकित्सक राख्ने निर्णय गरेपछि स्थानीय निराश भएका छन्।
मेरो बुझाइमा लाग्छ कि माफियाहरूलाई डाउन गर्यो भने, माफियाहरूलाई साइड गर्यो भने व्यवस्थित हुन्छ। माफियाहरू नै हो मेन।
विगतमा भौतिक पूर्वाधार यसको कमजोर भए तापनि अहिले नयाँ भवनहरू छन्, तर नयाँ भवनहरूलाई ले मात्र यहाँ जुन बिरामीहरूको जुन अवस्था छ र बिरामीहरूको जाँच जुन हामीले जसरी गर्नुपर्ने हो त्यसमा कस्तो छ भने त्यहाँ डक्टर्सहरू, खास गरी स्पेसलाइज डक्टर्सहरू र त्योसँगको इन्स्ट्रुमेन्ट्सहरू, अब यो आधुनिक उपक्रमहरूको त्यहाँ खाँचो हामी महसुस गरिरहेका छौँ।
अहिले अस्पतालमा एकजना मात्र विशेषज्ञ चिकित्सक कार्यरत छन्। बाँकी अस्पताल विकास समितिले ज्यालादारी र करार सेवामा नियुक्ति गरेको छ। प्रसुति रोगको विशेषज्ञ चिकित्सक नहुँदा सबैभन्दा धेरै समस्या भएको छ। अहिले दैनिक 250 जना बिरामी उपचारका लागि पुगे पनि सबैले उपचार सेवा पाउन सकेका छैनन्। कर्मचारी नहुँदा अस्पतालको औषधि पसल समेत प्राय बन्द रहने गरेको छ। भौतिक पूर्वाधारको अवस्था पनि नाजुक रहेको छ।
जलेश्वर हस्पिटलमा 25 शैय्याको हस्पिटल छ, त्यहाँ न डक्टर छैन, बेलामा पेसेन्टलाई उपचार दिन सक्दैन, बेलामा पेसेन्टलाई दबाई दिन सक्दैन। त्यहाँ केही दुई चारवटा माफियाहरू छन्, ती माफियाहरूको चङ्गुलमा हस्पिटल परेको छ।
पछिल्लो समय उचित व्यवस्थापन र पर्याप्त जनशक्ति नहुँदा अस्पताल अस्तव्यस्त रहेको छ। अस्पताल प्रशासनले पनि दरबन्दी अनुसार चिकित्सक नियुक्ति भएपछि मात्र समस्या समाधान हुने जनाएको छ।
अस्पताल सम्बन्धी सम्पूर्ण बजेटहरू चाहिँ नगरपालिकामा गएको छ। अब नगरपालिकामा हामीले पहल गर्दा पनि समयमा बजेट नआउने, त्यस्ता कारणहरूले गर्दा पनि काम गर्नु गाह्रो भइरहेको छ।
राजा महेन्द्रले अञ्चल अस्पतालको रूपमा उद्घाटन गरेको जलेश्वर अस्पताललाई जिल्ला अस्पतालमा झारेदेखि उपचार सेवा खस्केको थियो। पछिल्लो समय अस्पतालमा आकस्मिक उपचार कक्ष र ब्लड बैंक जस्ता आधारभूत सेवा समेत उपलब्ध हुन छाडेका छन्। कमलेश मण्डल, महोत्तरी।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। राजनीतिक प्रणालीको नाममा कुनै पनि जबरजस्ती स्वीकार्य नहुने प्रधानमन्त्री ओलीको भनाई। संविधानले सबै नागरिकलाई अधिकार दिएको दावी।
नेपालको संविधान जारी भएको 3 वर्ष पुरा, विविध कार्यक्रम गरी संविधान दिवस मनाइँदै।
संविधान दिवसमा कतै हर्ष कतै असन्तुष्टि। संशोधनको मागसहित आन्दोलन गरिरहेका दलले कालो दिवसको रूपमा मनाउँदै।
विषाक्त मदिरा सेवनका कारण मलेसियामा 6 नेपाली सहित 19 जनाको मृत्यु, 15 जना नेपाली बिरामी।
र दुई कोरियाबीच सम्बन्ध सुधार सम्बन्धी विस्तृत सम्झौता, परमाणु केन्द्र बन्द गर्न उत्तर कोरिया सहमत।
अबको पालो हेभी न्युज एट मौसमको।
हेभी न्युज एट मौसमको साथमा।
सामान्यतया आज देशका अधिकांश स्थानको आकाश आंशिक रूपमा बादलले ढाक्नेछ। मध्याह्नपछि भने पहाडी क्षेत्रको आकाश बादलले ढाक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँको आजको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:50 भयो भने सूर्यास्त साँझ 6:06 हुनेछ। आज देशका विभिन्न स्थानको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
हेभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.heavynews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला हेभी न्युज खबर।
नमस्कार।
नमस्कार।